कुन खानु चिया 4 बजीतिर पुग्यो भने खानाको लाइन। हेलो साथीहरू, नमस्ते, welcome back to my new video. अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को न्यू डे न्यू ब्लगमा। अनि म चाहिँ आज बिहान बिहानै मेकअप त गरेको होइन, फेरि यो मान्छेले मेकअप गरेर कहाँ हिँड्नु रे, मेकअप त गरेको होइन, म त्यस्तो मेकअप गर्ने खालको चाहिँ मान्छे छुइनँ। मैले चाहिँ यो चाहिँ लाउँछु होइन, अनि यति यो त लाउनु पऱ्यो, घामदेखि बस्नु पऱ्यो होइन, यो मात्रै लाउँछु मैले, त्यस्तो त लाउँदैन। अनि अब आज चाहिँ म श्रम गर्न जानको लागि चाहिँ रेडी भएको साथीहरू होइन। अनि अब म चाहिँ जान लागेको, मेरो साथीहरू चाहिँ तल चोकमा हुनुहुन्छ अरे, अनि गाडी आउँदैछ अरे, अनि त्यो भएर म चाहिँ जानुपर्ने हुन्छ होइन। अनि मेरो फोन राख्ने ऊ पनि खतरा छ है, स्टिम खतरा छ है। अब यो लिपस्टिक त हल्का लाउनुपर्छ होइन साथीहरू। मैले ऐना पो कहाँ राखेँ त, ऐना बेगर त लाउन सकिँदैन। वेट है साथीहरू। के भन्नुभयो दाजुले? बढी? ए आज? ए भनेपछि तपाईँको पालो परेन आज। यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। अब कपाल कोर्नुपर्छ होइन साथीहरू। कपाल पनि के गरौँ म, बान्नु यस्तो गर्नु पऱ्यो, अनि बाँधेर है दुईपट्टि यस्तो कपाल बाट्नु पऱ्यो है साथीहरू। ल को आएको बढी र यस्तो कपाल बाँधेर होइन साथीहरू, यस्तो कपाल बाँधेर होइन, यस्तो कपाल बाँधेर। आया ओहो मेरो फोन झऱ्यो साथीहरू, मेरो फोन झऱ्यो। मैले त्यतिकै अड्काइराखेको छु नि त उसमा एउटा ठाउँमा। अनि यहाँदेखि यस्तो गर्नुपर्छ होइन, यस्तो गर्नुपर्छ। अनि यहाँबाट चाहिँ यस्तो एउटा एकपट्टि बाट्ने, अर्को अर्कोपट्टि बाट्नुपर्छ होइन साथी। अनि यसरी बाट्नुपर्ने हुन्छ। यसरी होइन। कम गाह्रो छ साथीहरू मलाई। यत्तिको चाहिँ बाट्नुपर्ने हुन्छ होइन साथीहरू। ल एकपट्टिको चाहिँ बाटिसकेँ होइन। ल साथीहरू, अब म चाहिँ रेडी हुँदै आइसकेँ होइन। अब सक्नु आँट्यो, अब वहीँ गएर भेटौँला है साथीहरू।
के कस्तो हुन्छ आजको दिन है, म तपाईँहरूलाई देखाउने नै छु। अब यतिको कपाल बाटेर चाहिँ जानुपर्ने हुन्छ साथीहरू। छिटो छिटो बाँड्दैछु साथीहरू अहिले, किनकि अहिले फेरि गाडीले छुर्छ नि त। मेरो साथीहरू चाहिँ अघि निक्लिसकेको है भन्नुहुँदै थियो, अनि ल ल त्यहाँ चोकमा बस्दै गर्नु, म रेडी भइसकेर आउँछु ल साथीहरू भनेको थिएँ। अन्त ल म चाहिँ अब यस्तो रेडी भइसकिसकेँ, म चाहिँ निक्लेको ल। बाई बाई साथीहरू, वहीँ भेटौँला। साथीहरू म चाहिँ यो हाम्रो चोक हो होइन, अनि म चाहिँ यता जाँदैछु। मेरो घर आउने चोक ऊ पत्ता हो, अनि यो यता हो रेलवे चोक जाने, अनि यो चाहिँ क्याम्प गेट जाने, डिपोट स्कुल जाने हो बाटो। अनि म चाहिँ यसरी जाँदैछु, यसरी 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 जानुपर्ने हुन्छ साथीहरू। कति साह्रो हल्लिएको भन्दा फोनमा यसरी जानुपर्ने हुन्छ है साथीहरू, यसरी जानुपर्ने हुन्छ। अनि म चाहिँ यस्तो छु, दुई चुल्टी बाटेर गाजलु आँखैमा भन्ने जस्तो एउटा गीत छ, त्यही भएर म चाहिँ त्यस्तै फिल भइरहेको छु साथीहरू। मलाई चाहिँ त्यस्तै लाग्यो किन दुई चुल्टी बाटेको छु नि त। अनि मलाई यस्तो पहिला त स्कुल जाँदाखेरि यसरी बाटिन्थ्यो जस्तो आज चाहिँ फिल भयो क्या मलाई। त्यस्तो बाट्दा चाहिँ त्यस्तै त्यस्तै लागिरहेछ। स्कुल जाँदा यस्तै बाटिन्थ्यो, एक टुप्पी बाँधेर गइन्थ्यो, कहिलेकाहीँ दुईपट्टि बाटेर गइन्थ्यो। अनि आज चाहिँ यसरी बाँडिदिएको नि त हौ, बाँडिदिएको नि त हौ गाइज। अनि यहाँ चाहिँ नि हाम्रो छिमेकी दाईको बिहे हुनु रहेछ कि, अनि यो शुक्रबार रहेछ। अनि यहाँ पुरा डेकोरेसनहरू गर्नुहुँदैछ भर्खर। ल साथीहरू, अब म चाहिँ मेरो साथीहरू चोकमा छ अरे, अनि चोकमा जाँदैछु, अनि चोकमै गएर भेटौँला त। बाई। को चाहिँ धराने जनता भएपछि यत्तिको भिड चाहिँ हुनुपर्छ है साथीहरू। अर्को पनि छ, यत्तिको चाहिँ हुनुपर्छ है धराने जनता भएपछि यत्तिको भिड हुनुपर्छ हाम्रो धरान जनतामा, हो कि होइन? जय श्रमदान। आज चाहिँ खाली भयो, हो
खाली भयो।
हाम्रो लागि त यो पनि धेर हुनुपर्छ आज चाहिँ।
यो म त पुरै खाइरहेको छु अब।
खाली भयो नि आज मान्छे, आज हुनुपर्ने, आज हुटमा चढेर लानुपर्ने। आमामा यस्तो छ है।
अहिले खकुलाउनु थालेको।
अस्ति दमकी झापाबाट त रिजर्भ गरेर आएको थियो झन्। आमामा हजुर, त्यही पनि कति बजी हिँडेको?
गाडी होइन?
4 बजे कि कति बजी हिँड्नुभएको अरे त्यो नाना? अब कता लाग्नुपर्ने? यो उकालो लाग्नुपर्ने हो। लु आजको चाहिँ श्रम गर्ने मान्छेहरू यति धेरै छौँ। बगुवा पटनाली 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 खोला बगुवा बिचको एउटा कोरिया फोरिया होइन, अनि कोरिया पनि अनि नाम छ नि यता त होइन, ठाउँको नाम यता पनि धरानमा छ नि कोरिया बस्ती भनेर। कहाँनिर छ त कोरिया बस्ती? उफ, अघि आएर बसिसक्नु भएछ गाडी नै। हामी चाहिँ जाँदैछौँ। यो त केरा बगान रहेछ नि, कति धेरै केरा क्या आमामा।
यसपालि त चैतमा सरेको रहेछ।
धरानमा गर्मी चढ्नु थालेछ है। यताबाट होला नि, यताबाट जानु होला। आउनु है, यता आउनु है। त्यही धेरै छ। उता अझै आउनु बाँकी नै छ। हो, मलाई पनि तिर्खा लागेको छ। परै छ अझै।
सजिलो हुँदैन। त्यसले गर्दा सबैजना मिलेर काम गर्नुपर्छ। तपाईहरुलाई फेरि पनि भने तल्लो साइड एकपट्टि आइदिनु हुन म हार्दिक अनुरोध गरेँ। अब मेयर साहब आइपुग्दै हुनुहुन्छ तल्लोपट्टि।
यो चाहिँ हाम्रो खाजा बनाउने घर। कुकम्यान चाहिँ उहाँ दिदी हुनुहुन्छ है। मैले पहिल्यै भिडियोदेखि हेरेको। साथीहरू खतरा बनाउनुहुन्छ अरे, मिठो बनाउनुहुन्छ अरे उहाँ दिदीले चाहिँ सुनेको।
त्यो त उहाँ पानीको
ए
नसोधिकन गरेछ र मिटर सार्ने भएछ कि, अनि त्यहाँबाट भुरुवाले भेटेछ, अनि 5000 जरिमाना भएर त हेर्नै सक्दैन।
हामी चाहिँ यता उकालो जानु होला होइन?
आफै बिगार्छ काम, आफै दोष दिन्छ।
भरे गर्मीले।
सबै आइपुग्यो? ए आएकै रहेछ।
उहाँ चाहिँ हाम्रो मेयर साहब है साथीहरू। तपाईँहरूले पनि कतिले युट्युबमा टिकटकमा देख्नु भएको छ भन्ने मलाई थाहा छ, साथी युट्युब फ्यामिलीहरूलाई थाहा छ।
मेरो क्यामेरा पर्सन कता छ?
अनि हामी चाहिँ यति धेरै मान्छे छौँ आजको।
के अरे
कसले
ए त्यो दाइ दुई दाइहरू छ नि त हाम्रो पाउँछ गरेर त माथि। अँ उहाँकै रहेछ हो कि गइरहेछ हामी। बोल्नु गर्मी भएर मरेछ।
कति राम्रो देखेको है।
ए टाउकोमा भरे पठाऊ हामीलाई।
नबोली चाहिँ बाँच्न नसकिने रहेछ। सोचेको सोचेकै, बोलेको बोलेकै, सोचेको सोचेकै, बोलेको बोलेकै रहेछ हाम्रो जीवन चाहिँ। मैले यसो विचार गर्दा तर कहिलेकाहीँ नबोली बस्नु भनेको पनि बोल्नुभन्दा ठुलो कुरो रहेछ। त्यसले गर्दा एकछिन नबोलिदिनु होला, म ध्यान दिएर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यहाँ काम गर्न आएछौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो पाइप तान्ने हो र माथि पाइपलाइन छ, त्यो पाइपलाइनमा पुर्याउने हो। त्यति हो उद्देश्य, अरू केही छैन। बिचबिचमा रमाइलोहरू पनि हुन्छ। हाम्रो पाइप सकिगयो भने यसो चाहिँ अलिअलि के अरे यो स्पिकरमा गीत लगाएर नाचिन्छ भने मनोरञ्जन पनि हुन्छ होइन, फोटो खिच्ने काम पनि हुन्छ। तर मुख्य काम चाहिँ हाम्रो पाइप तान्ने काम हो। त्यसो भएको कारणले पाइप तान्नका लागि आउनुहुने सम्पूर्ण जाँगरिला श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। फेरि एकचोटि सेफ्टी ब्रिफिङको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो पाइपहरू छ त्यहाँनिर, त्यो पाइपमा होइन, हामीले चाहिँ नि 7 ठाउँमा, 7 स्पट्समा 7 ठाउँमा बाँध्नेछौँ। भन्नुको मतलब एउटा पाइपमा 7 जना मान्छे मात्रै हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैनौँ। छोरा मान्छे र छोरी मान्छे मिसिएर जान्छौँ। छोरी छोरीले मात्रै तानेर पुग्दैन होला, कति हुन त छोरी मान्छे कोही त हामीभन्दा बलियो हुनुहुन्छ, होइन? छोरा छोराले मात्रै पनि नलैजाउँ, छोरा छोरी सबै मिलेर लैजाउँ। मेरो चाहिँ समूह यत्रो हो, समूहमा हामी 12 जना आएको छौँ, 12 जना एउटै पाइपमा जाने भन्ने खालको सोच विचार नराखिदिनु होला। हामी सबै एउटै समूह हो, एउटै परिवार हो है, त्यो म भन्न चाहन्छु। ताली बजाउनु पर्दैन है, ताली बजाउनु पर्दैन। र सबैजनालाई मेरो अनुरोध छ, एकछिन ध्यान दिएर सुन्नुहोला। तपाईँहरूले 7 जनाले एउटा पाइपमा 7 जना मात्रै हामी सहभागी बनाउँ। अनि यो उकालो लानुपर्छ होइन, बिस्तारै जाने हो। यो तेर्सोमा ओह्रालोमा झारे जस्तो हुँदैन। उकालोमा जाँदाखेरि सास फेर्दै सास फेर्दै होइन, सिटीको व्यवस्था गरौँ भनेको सिटी ल्याइएन जस्तो लाग्यो। जे होस्, एकजनाले तान्यो भने स्याट तान्ने, बल मिलाएर तान्नुपर्छ। एकजनाले तानिरह्यो, अर्कोले तानेको छैन, पालै पालो तानेर हुँदैन। एक समयमा होइन, सातैजनाले एकै समयमा स्याट स्याट तान्दै हामी जान्छौँ। त्यस्तो अप्ठ्यारो बाटो यहाँ केही पनि छैन। अप्ठ्यारो भिरहरू हामीले छिचोलेर आइसक्यौँ। ध्यान दिनुहोस् है। फेरि 7 जनाले हामी तान्छौँ। अगाडि ड्राइभिङ गर्नेमा चाहिँ छोरा मान्छे बसे राम्रो, हुन त छोरी मान्छेले पनि कतिले राम्रो गर्नुहुन्छ हामीभन्दा पनि, छोरा मान्छे बसे राम्रो, अनि पछाडिबाट बल दिनु सबै। अलिकति पुरानो श्रमदाताहरूले यस्तो के अरे सेतो टी सर्ट लगाएको छ होइन, यो म हुँ श्रमदाता पछाडि लेखेको टी सर्ट लगाउने श्रमदाताहरू चाहिँ अलि पुरानो श्रमदाता हो। पुरानो श्रमदाताहरूलाई मेरो अनुरोध छ, यसरी जान्छ अनि उता जाम भयो भने यहाँ गफ गर्दै नबसिरह होइन, अगाडि कुदिहाल्नुपर्छ। विशेष गरी छोरा मान्छेहरू अगाडि के भयो त भनेर हेर्न जानुपर्छ। त्यो जाम खुलाउने, जाम हुन्छ हाम्रो थुप्रो, जाम खुलाउनेमा होइन 5-10 जना छोरा मान्छेहरू एक्स्ट्रा रहनुपर्छ। उसको काम चाहिँ त्यो भिर अथवा पाखा जहाँ अप्ठ्यारो छ त्यहाँनिर कुदेर जाने, त्यहाँनिर चाहिँ उद्धार गर्ने टोलीलाई। त्यो चिज खास त्यस्तो अप्ठ्यारो केही पनि छैन। हामी श्रम गर्छौँ भन्नुको मतलब पाइप तान्छौँ मूलभूत रूपमा, तर पानी लगेर जानु पनि श्रमदान हो। त्यसले गर्दाखेरि पाइप समाएर जान अलिक असहज लाग्ने, त्यस्तै अप्ठ्यारो लुगा लगाएर आउनुहुने दिदीबहिनीहरूलाई विशेष मेरो अनुरोध छ, तपाईँहरूले यसो पानी पनि लानुहोस्। फेरि सबैले पानी मात्रै नलानुहोस् है, पानी मात्रै लगेर गयो भने माथि पानी खान जान्छ, पाइप त्यहीँ लडिरहेको हुन्छ। त्यसले गर्दाखेरि मूलभूत हामी पाइप तान्छौँ अनि पानी पनि लैजान्छौँ, त्यसरी जाने हो। अब यहाँबाट रहर भयो होइन, सबैले गरिरहेछ होइन, यो त एउटा चाहिँ ऊ पनि हो होइन, ल जाउँ न त भनेर गयो अनि उ त्यहाँ माथि चाहिँ अप्ठ्यारो रहेछ, त्यहीँ छोडिराखेर फर्किनु पाएँ होइन। फेरि एकचोटि भने ल, यो चिज धेरै त्यस्तो गरेको पाइयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गर सबै मिली बनाऊ आफ्नो देश, श्रम गर सबै मिली बनाऊ आफ्नो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। लागेको छैन, लागेको छैन। आफ्नो देशको गीत गाउनु भनेको गर्व हो, गर्व लाग्नुपर्छ।
हो नि,
आफै बन्दैन माल्दी गर्दैमा, देश आफै बन्दैन गाली गर्दैमा, माथि आफ्नै आफूले साथीले आफूलाई हाम्रो गरौँ घरमा गरौँ बस्लो यत्रो आठ सेसीले चौदैन आफ्नो देश विदेशीले बनाउँदैन आफ्नो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यतिको चाहिँ गीत पनि गाउनुपर्छ, यतिको हुनु पनि पर्छ। धराने जनता भएपछि यतिको चाहिँ हुनुपर्छ है साथीहरू। देख्नुहुँदैछ सबैजनाहरूले। तपाईँहरूको गाउँतिर पनि यस्तै गर्नु होला। ढुङ्गा बाटो देशमा यही देशको ढुङ्गा माटो, यही देशको बनाऊ आफ्नो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। धरती हाम्रो आकाश हाम्रै परिवेश। सरम गर आफ्नो देश। सरम गरी समय मिली बनाऊ आफ्नो देश। हाम्रो धरती हाम्रो आकाश।
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
नलजाइकन नहिचकिचाइकन यो देशलाई सम्झेर, यो माटोलाई सम्झेर उच्च स्वरमा सबैजनाले भन्नुहोला, म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिनँ म अरूको आश।
हेर्दिनँ म अरूको आश।
हेर्दिनँ म अरूको आश।
हेर्दिनँ म अरूको आश।
बन्दिनँ म जिउँदो लास।
बन्दिनँ म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश।
सन्देश।
बनाउँछु
बनाउँछु आफ्नो देश।
भलो सधैँ जोतिन्छु म।
सधैँ जति
भलो सधैँ जोतिन्छु म।
भलो सधैँ जोतिन्छु म।
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म।
आत्मनिर्भर गर्छु म।
स्वाभिमानको बाटो।
दानको बाटो।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
कसले मलाई के भन्छ? आशा हेर्नु छैन मैले। कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ। म कसको आशा हेर्नु? म हुँ श्रमदाता। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन्छु। 3 करोड नेपालीको 6 करोड हात, एकचोटि भनौँ त, 3 करोड नेपालीको 6 करोड हात।
3 करोडको नेपालीको 6 हात।
चलाउनुपर्छ एकैसाथ।
चलाउनुपर्छ।
कलमले मात्रै बन्दैन देश।
चाहिँ अब खाजा खाएर चाहिँ हामी जानुपर्ने हुन्छ पाइप तान्न। अनि यहाँ चाहिँ खाजाको भिड छ साथीहरू। अनि यतातिर चाहिँ खानु बस्नु थालिसक्नु भएछ।
खाजा खाएर आएको हामी चाहिँ खाजा खाएर डह्रो भएर लाइन तान्ने हो।
हो, थाप्नु हुँदैछ यहाँ चाहिँ।
कसरी छिर्ने हो?
लाइन लगाउनु पर्ने के, लाइन हुनुपर्ने यहाँ त। राम राम। कुन खानु चिया सबै घामले है। अहिले मात्रै खुल्ला भयो खाजा खाने ठाउँ क्या त्यहाँ। हामी चाहिँ औ टोली जाउँ।
यता यता पठाइदिउँ न।
उहाँलाई पछाउँदै पछाउँदै जानु न तपाईँ। उहाँ दिदीहरूसँग आज उता कहाँ बनाउनु हुने अरे कि।
भाउजू।
ल जानु, बाई।
मिठो बनाउँदै गर्नु भयो।
हिँड ल, ओइ जाउँ जाउँ जाउँ।
गाडी पनि आउँदैछ त यहाँसम्म। यहाँ चाहिँ पाइपको लागि तयारी गरिँदैछ। खाजा चाहिँ यस्तो गर्नु नभएको भए हुन्थ्यो, कसले यस्तो गर्नुभएको पाप लाग्छ, भरे कति भोक लाग्छ। हामी त अट्टी नअट्टी खाइदियो, ज्यान अनुसार अटायौँ हामीले पनि।
सबैजनालाई हार्दिक धन्यवाद, धन्यवाद छ। पाइप नउचाल्नु है, टाउकोमा लाग्छ। चन्द्र दाइ पाइप उचाल्नु हुँदैन। तलै राख्नु पाइप, तलै राख्नु।
खोइ को को पार्टनर हो? तिनजना भयो अरू खोइ
टाउकोमा लाग्छ, नउचाल्नु।
जाउँ अलिक अगाडि, हामीलाई पनि फेरि पाइप त खुट्टा बान,
खुट्टा बाँध्नु पर्ने थियो खोइ।
चिप्लिन्छ अरे सबै
खुट्टा बान, केले बान्नु?
डोरीले।
अलिक अलिक यता बाँध्ने, यहाँनिर नजिक भयो यहाँनिर बाँध्नु पर्ने।
को
अब कसलाई बनाउनु?
चिनेको कोही छैन होइन?
आऊ आऊ, हामीसँग दुईजना होइन, अब पाँचजना हुनुपर्छ होइन, सातजना।
7जना अरे,
आउनुहोस् त, हामीसँग चारजना टिम पुगेन यहाँ,
हामी 3जना मात्रै भयौँ।
तिनजना मात्रै भयौँ, हामीसँग चारजना आइदिनुहोस् त कृपया।
भयो।
हामीसँग पनि चारजना टिम चाहियो।
हामी 3जना मात्रै।
भन्दै थियो उसको शिवनामा
लु मलाई त यसरी जाँदा त कुन चाहिँको जन्ती गयो जस्तै फिल भयो। गाउँघरमा यसरी नै गइन्थ्यो नि त अनि यहाँ।
पाइपको जन्ती,
त्यस्तै क्या पाइपको जन्ती हामी चाहिँ।
पाइपको जन्ती हो, पाइपको। म चाहिँ पाइपको के पर्छु थाहा छैन,
पाइपको तपाईँ एकदम
घनिष्ठ सम्बन्ध छ अरे क्या।
सालो पर्नुभयो कि सोल्टी पर्नुभयो कि के पर्नुभयो थाहा भएन। म चाहिँ दिदी परेँ।
वाउ,
म चाहिँ खाजा खाँदै
खाजा पनि खानु पर्यो नि, अनि अलिकति खाजा नखाइदा नि एनर्जी, अनि भरे पाइपसँग त्यही पाइप आफूले पाइप तान्दा तान्दा भरे पाइपले उल्टै तान्नु पनि छैन।
उसले तान्नु भन्नु
के भन्छ त्यो एउटा छ नि, ए के पो थियो नि एउटा थियो क्या त्यस्तै आफूले तान्नुपर्ने।
कस्तो राम्रो
के को हो, के को बोट हो यो? कति मजाले फुलेको
होइन भाउजू,
के हो यो, कति मजाले फुलेको क्या होइन। मकै त यहाँ त हाम्रोमा भर्खर उम्रिन्छ, यहाँ त खाने बेला भइसक्छ है।
कस्तो दामी भयो।
घर रहेछ नि यहाँ त, आँपहरू हेर न।
यो मान्छे मैले चिने जस्तो लाग्यो यो दिदीलाई त। चिनेकै दिदी हो।
यो लसुन होइन कि के हो यो?
लसुनै हो,
आमामामा, ओइ कति धेरै धेरै रोपेको छ नि लसुन पनि। अँ हौ, हेर्नु कति धेरै रोपेको, राम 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 लसुन।
लसुन माखा लाग्यो है।
पछि किन्नु आउँछु मै घरबेटी आमा।
तेरै
कोला गाइस, कोला खाने हो कोला, तर पाकेको छैन हाम्रो गाउँतिर। एउटा भाइ छ कि त्यसको भ्लग छ कि गाइस बोका हेर्ने, बोका यहाँ छ मेरो बोका भन्दै देखाउँथ्यो कि।
झन् एउटा बुढो अग्लो केटाले गरेको छ नि
कम्ता हाँस उठेको होइन। गाइस कोला खाने हो, हेर्नु त बारीभरि कोला बगानतिर आइसकेछौँ क्या हामी जस्तो। यता हेरो कोला, यता हेरो लसुन, जौ, राम राम कति हरियो। भरे फर् गहुँ भरे आउँदा फोटो खिच्नु पाए पनि हुन्छ।
गाउँ
तिमीहरूलाई सरम गर्नु आएको कि अर्काको बारीमा गहुँ फोटो खिच्न आएको भन्दै भन्नु भने छैन घरबेटी। लु अलिक छिप्पेको भए त किनेर लान्थेँ, एउटै छिप्पेको छैन रहेछ।
मसिनो छ यो।
अँ मसिनो रहेछ के यो कोला, कति मिठो हुन्छ कि यो लोकल हो क्या यो मसिनाले। ए यो चाहिँ पाक्ने रहेछ है यो भरे।
खाना खाने ठाउँ यहाँ रहेछ।
अँ मैले पनि त्यही भन्न आँटेको थिएँ दिदी, थिप्स हानिदिउँ न। अँ सम्दाताले खाजा खाएछ। यो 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 सम्दाताहरूको काम छैन, त्यत्रो मासु भात खाइरहेको छ र पनि भन्दै।
कसलाई खाएछ?
जनताहरू नि यहाँ पनि परतिर पाइप सबै।
हाम्रो टिम चाहिँ कता गयो?
हामी दुईजना, तिनजना।
तिनजना मात्रै डुलिरहेको छ। अघि 6 जना थियो, अहिले त
मेरो सोल्टिनी कता हो?
अघि त
हाम्रो अगाडि अगाडि हिँड्दै थियो अघि।
6 जना थियो, खोइ हामी त अहिले त 3 जना मात्रै भएछौँ त नि।
जानुपर्छ है।
हँ? जाउँ ल, हिँडौँ न त, कता जानु?
म खोजेको खोजेँ।
तपाईँ जस्तो कहाँ हामी हिँड्नु सक्छौँ त अनि? आमामा, तपाईँ जस्तो हामी हिँड्नै सक्दैनौँ अनि।
म त मलाई पो छोडेर गएछ भन्छु नि।
के को जानु, हामीलाई टिमै त पाइएको छैन। 4 बजीतिर पुग्यो भने यही एउटा पाइप बोकेर जाऊँ न मासतिर। झर्नु त ओह्रालोमा गुटुङ टुङ टुङ हो बहिनी, उकालोमा मात्रै हिँड्नु सकिँदैन। ओह्रालो त यता म त फिलिलिली कुद्छु, सकिँदैन क्या।
ओइ, मलाई एकछिन बिसाएको देखिसकिनस्।
गर्मी। हाम्रो पाइप ए टोली 3 जना, अनि यता माथि 3 जना, अनि मैले 7 जना। यो उकालो लानुपर्ने आधी पनि आइसकेको छैन।
आमामा, आधी झारिसके पानी रह्यो अझै।
मा पर उताबाट लिएर ओ पर बिर्सायौँ उकालोमा। आमामा, यस्तो बाटो हेरौँ त आमामा, यस्तो बाटो आमामा, यहाँबाट झऱ्यो भने पनि। पानी दिनुहोस् न। पानी दिनुहोस् त। बाजी नगर्नु भने साथी हो। आमा, पाए तानेर गति त यस्तो भएछ है, माटो माटो। काम गरेपछि त यस्तो धुलो मुलो सबै हुन्छ नि।
जम्मै।
अँ, जम्मै। भाइले ल्यायो होला। अहिले चाहिँ पाइप ल्याइसकेर विश्राम, सबैजना डाँडामा हावा खाँदै। डाँडामा चाहिँ एकदम मिठो हावा आउँदैछ। ऊ तल चाहिँ अझै ल्याउनु बाँकी हुनेले ल्याउनु हुँदो रहेछ। उता चाहिँ मस्त हावा, ऊ परतिर पनि हुनुहुन्छ, हावा खानु रहेछ। अनि म चाहिँ यहाँ एकदम आनन्दसँगले विश्राम गर्दैछु। मेरो साथी यहाँ छ ऊ। यहाँ न गुराँसहरू फुलेको भए कति रमाइलो हुन्थ्यो साथीहरू, हेर हरियो। म चाहिँ एकदम सुतिरहेको छु। कस्तो खोकी लाग्यो हौ। हामी चाहिँ यस्तो ओह्रालो गइँदैछ है साथीहरू। अर्कै बाटोले मासु भात खान आएको अरे त्यो एउटा दाइ कहाँ गयो? छिटो आउने भनेको। मासु भात खान आएको म त भने। चाहिँ यो ओह्रालो झन् पनि हुन्छ, ओह्रालै ओह्रालो। ओ माथि आउनुहुँदैछ। यो ओह्रालै ओह्रालो जानुपर्ने हुन्छ। ओह्रालै ओह्रालो, ओह्रालै ओह्रालो, ओह्रालै ओह्रालो, ओह्रालै ओह्रालो जानु हुने पर्ने। के गर्नुभएको?
ओह्रालै ओह्रालो, ओह्रालै ओह्रालो, ओह्रालो चाहिँ जानु सकिन्छ साथीहरू। जुत्ता चिप्लो भने त फेरि यस्तो गाह्रो हुन्छ, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। आइया आइया, बिस्तारै चिप्लेर हेर फेरि। खानाको लाइन यति धेरै लामो छ। थाल चाहिँ यहाँ हामीले एउटा पाएको छौँ, दुईजना छौँ।
पखाल्दै लाने हो।
खोइ यहीँबाट पखालेर लानु पर्ला जस्तो छ, थालै पाउँदैन अनि के गर्नु।
कहाँ डाँडामा किन जानुभएको?
लाइन त कुन थाहा छैन।
पानी बोकेर गएछ नि त दिदी पनि। पठायो अरे क्या।
कतिर खानु हुँदैछ कोही, पालोमा बसाइ छ है। भेजी चाहिँ छैन लाइन, मासुमा मात्रै यति धेरै लाइन रहेछ। एउटा दाइ कहाँ गयो साँच्ची? मासु खानु आएको भन्नु हुँदै थियो, कहाँ गयो गयो त्यो दाइलाई भेट खोजेको खोइ छैन। अहिले हड्डी र छाला पर्नुहुन्छ भनेको कहाँ जानुभयो जानुभयो। पालोमा बसिरहेको छौँ हामी। थाल नपाएर थाल अघि परबाट सालको पत्ता लिएर टपरी गाँसेर खान्थ्यौँ। अचार।
के को मासु खाने? साग पनि रहेछ आज त सुँगुरको।
कुन त के को खाने?
के को खाने हौ, के को खाने?
तपाईँ कुखुराको थप्नु, म सुँगुरको थप्छु नि त। ल अघि आइसक्नु, खाइसक्नु भयो? ए how fast हौ दाजु, how fast.
अर्को शनिबार भेट्नु है बहिनी ल।
हुन्छ दाजु। पालो आउन आँट्यो है साथीहरू, हाम्रो पालो आउन आँटिसक्यो, पालो आउन आँटिसक्यो, पालो आउन आँट्यो।
घुमेर आउनुपर्ने भएको के गरेको, उताबाट घुमाएर पो ल्याएको।
अनि उतै छ नि त खाना, उहाँ रहेछ है।
राख्नुपर्छ नि त खाना। उल्टा घुमाएर।
होइन, ठिकै छ, एउटै होला।
एउटै होला।
होइन होइन,
त्यसो नभन्नु न। पालो आउन आँट्यो, पालो आउन आँट्यो। एक राउन्ड घुम्नु पर्ने रहेछ अझै, यस्तो आएर यस्तो आएर यस्तरी जानुपर्ने रहेछ। राजेश दाई पनि हुनुहुन्छ है। हामी चाहिँ आज
के यता खाइदेऊ तिमी।
यति आएपछि त आउनु पर्यो नि खानु होइन। यहाँ छानेर लैजानु, के खानुहुन्छ हौ?
म हड्डी एउटा ए
के खानुहुन्छ छानेर?
साग खान्छु म।
लैजानु न। ल हामी चाहिँ अब खाना कार्यक्रम हुँदैछ, हामी चाहिँ खाना खायौँ। ल साथीहरू, तपाईँहरू चाहिँ थुक ननिल्नु नि फेरि, सुँगुरको मासु हो नि फेरि।
सुँगुरको मासु।
सुँगुरको मासु हो नि फेरि साथीहरू, पल्किने होइन। खायौँ ल। हाम्रो चाहिँ खाना खाइसकेर नाच्ने क्रम हुँदैछ।
गरेर फर्किँदै गरेको हामी अघि आएको बसमै परेछौँ, अरू पनि छ पर हामी चाहिँ लास्टमा पऱ्यौँ। यसरी लास्टमा परेको छौँ साथीहरू, लास्टमा छौँ साथीहरू।
हल्लिएर हल्लिएर नउठेर त।
हल्लाएर हल्लाएर गाडीले हल्लाइरहेको छ साथीहरू, भिडियो पनि हल्लिरहेको होला होइन। त्यसको लागि चाहिँ म क्षमाप्रति माग्न चाहन्छु तपाईँहरूलाई। अब म चाहिँ तपाईँहरूलाई घर पुगेर एन्ड गर्नु पर्यो है साथीहरू। म चाहिँ घर छेउछाउ आइपुगिसकेँ होइन। अहिले म चाहिँ बाटोमा छु, यो कान बिचघोबा चोकमा छु। अब यहाँदेखि चाहिँ मेरो घर कति पनि टाढो होइन नि त। अनि आज चाहिँ एकदम श्रम गर्नु एकदम रमाइलो भयो, एकदम मजा भयो होइन। मैले कति कति त अब पाइप तान्दाखेरि चाहिँ अब धेरै भिडियोहरू गर्नु पाइनँ नि त, थोरै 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 गरेँ, किनकि अब त्यस्तो भिड थियो। अनि त्यही भएर चाहिँ मैले धेरै लिनु सकिनँ। अब त्यहाँदेखि अब आफूले भिडियो गरिराख्यो भने अब त्यहाँनिर ढुङ्गा मुढा अब साथीलाई पाइपबाट लाग्ने सक्ने हुन्छ नि त। त्यही भएर मैले चाहिँ त्यस्तो धेरै चाहिँ भिडियो बनाएन। उकालो चाहिँ धेरै उकालो थियो होइन, अनि उकालो थियो, अनि त्यही भएर चाहिँ मैले खासै भिडियो त्यस्तो उकालोको चाहिँ बनाइनँ। अनि हल्का हल्का बनाएँ। अनि धेरै नै थियो, इटहरीबाट पनि आउनुभएको थियो। अनि उहाँहरू चाहिँ अगाडि नै जानुभयो, उहाँहरूको त अब इटहरी हो नि त, त्यही भएर चाहिँ धेरै पुग्नु पर्थ्यो नि त, टाढो छ इटहरी, अब उहाँहरूलाई ढिलो हुन्छ, अनि त्यही भएर उहाँहरू चाहिँ जानुभयो। अनि हामी चाहिँ अहिले बिस्तारै बिस्तारै आयौँ। अझै गाडी दुइटा उहाँ छ, दुइटा गाडी चाहिँ आइसक्यौँ, फेरि अर्को ट्रिप पनि गर्ने भन्नुहुन्थ्यो। अनि नाचगान पनि खाना खाइसकेर तपाईँहरू नाचगान कार्यक्रम पनि भइरहेको थियो होइन। अनि मैले चाहिँ अलिकति मात्रै बनाएँ अब, किनकि कपी लिङ्क राख्नु सक्छ नि त, त्यही भएर चाहिँ खासै नाचेको चाहिँ भिडियो बनाएन। अनि यसो गाउँबारीतिर फोटो खिच्यौँ साथीसँग, साथीहरूको पनि फोटो खिच्दै होइन। अनि एकदम रमाइलो आजको पल। अनि यति नै भन्दै म चाहिँ मेरो भिडियोलाई यहीँ राख्न चाहन्छु। म चाहिँ घर पनि आइसकेँ साथीहरू। अनि अब अर्को भिडियोमा भेट्नुपर्छ फेरि है। अनि यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मैले चाहिँ आजलाई यति नै, बाई बाई, अर्को भिडियोमा भेटौँला, हस् त।